Hello guys, welcome to our vlog. हामी चाहिँ आज ठ्याक्कै हलेसी घुम्न आएछौँ, दर्शन गर्न आएछौँ, हलेसी महादेवको दर्शन गर्न आएछौँ। अनि अहिले चाहिँ हामी ठ्याक्कै हलेसी आइपुग्यो। अनि अहिले चाहिँ हामी यहाँ होटलमा यसो फ्रेस फ्रेस भएर अनि हामी चाहिँ अब आरतीको लागि जान्छौँ है, मन्दिर दर्शन गर्नलाई। See you at there, guys.
हस् हजुर।
Thank you. How you feeling today?
Good.
Good. हामी चाहिँ अहिले अब आरती गर्न जाँदैछौँ है। च्याक्क लगाएर यतातिर चाहिँ भ्यू यस्तो छ। हामी चाहिँ अहिले अब हलेसी महादेवमा आरती गर्नको लागि जाँदैछौँ। हामी चाहिँ ठ्याक्क ठ्याक्क हलेसी महादेव मन्दिर आइपुग्न लाग्यो है त। जय हलेसी महादेव बाबा के, हलेसी महादेव बाबा के जय, बाबा भोलेनाथ।
मुनिको पुजारीले चाहिँ अहिले गर्नुहुन्छ। अनि त्यो आरती चाहिँ 6:30 बजेबाट सुरु हुन्छ।
What did I say? चाहिँ हाम्रो हलेसी महादेव मन्दिरको प्रवेशद्वार रहेको छ। ए, जुत्ता चप्पल चाहिँ यता खोल्नु पर्ने रहेछ। हामी चाहिँ अब ट्याक्क म मात्रै एउटा हाम्रो ग्रुपमा जुत्ता लाएर आएको मान्छे परेँ, त्यही भएर अब जुत्ता सुत्ता साइड लगाएर राख्ने। ल, ट्याक्क यहाँ जुत्ता राख्ने अनि ट्याक्क ल यहाँ मन्दिरबाट जाने, सर्टकट हानेर अगाडि जानुपर्ने अवस्था। खोइ। जय शम्भु, हर हर महादेव, जय हलेसी महादेव बाबा की जय। फाइनली हामी हलेसी महादेव मन्दिरभित्र जाँदैछौँ है त। पुरै गुजबम्स आइरहेको छ अहिले चाहिँ यहाँ। हलेसी महादेव बाबा की जय।
अनि भोलि बिहान सर दर्शन गर्न सक्नुहुन्छ। पुरानो बाटो चाहिँ यो हजुर। पहिला बाटो नहुँदा चाहिँ यहाँबाट आएर दर्शन गर्नु पर्थ्यो हजुर। राजा वीरेन्द्र 33 सालमा आउनु भइसकेपछि चाहिँ यो बनाएको। त्यसपछि यहाँको मेयर हुनुहुन्छ, पूर्व मेयर इभन राई भन्ने। उहाँ मेयर भएर त्यो बाटोघाटो अलि राम्रो जान आउनलाई सहज र सजिलो। यहाँ चाहिँ यसरी आएर यसरी नाग यहाँ 14 वर्षभन्दा मुनिको बाल पुजारीले बिहान 6 बजे र बेलुका 6 बजे पूजा लाउनुहुन्छ। यदि भगवान्लाई चढ्ने सम्पूर्ण सामग्री लिएर आएको छैन भने, चोखो निदो छैन भने यहाँबाट पहिला पहिला नाग निस्किन्थ्यो हजुर। अनि के कुराको अपूर्ण थियो पूर्ण बनाएर चाहिँ नागको पूजा गरेपछि मात्रै महादेवको पूजा आजा हुन्थ्यो। यसो ढोग्नु नागलाई सम्झेर हजुर।
जय नाग बाबा।
पहिला यहीँबाट जाने थियो हजुर, यहीँबाट जाने यहीँबाट आउने थियो। आउन जान असहज भएपछि अहिले चाहिँ यहाँबाट बनाइएको छ। एकदम हजुर, एकदम सहज र सजिलो भएको छ हजुर। अब हुन्छ त्यो माथि अब माथि गणेशमा गरेपछि अहिले हुन्छ। अनि मेनै हामी हेरौँ भनेर नि हजुर। अब 5-10 मिनटभित्रमा भइहाल्छ पुग्न।
हामी चाहिँ अहिले अब मन्दिर तल दर्शन गर्नलाई अहिले चाहिँ झर्दैछौँ।
सबै आयुष्मान
हुन्छ, हो नि, सबैलाई थाहा होस्, हामीलाई त जानकारी भयो। सबैजना आउनु ल एकचोटि छिटो।
त्यतिकै थाहा छ। अनि फेरि
जानी नजानी गरेका अन्जानमा गरेका पापहरू चाहिँ सबै क्षमा पाऊ है भन्दै यताबाट मान्छे छिर्नुहुन्छ।
यताबाट सबै
तर अहिले छिर्नलाई अलिकति गाह्रो छ। यसै ढोगेर यहीँबाट ढोगेर यो जन्ममा अन्जानमा गरेको पापहरू सबै क्षमा पाऊँ है भन्दै प्रार्थना गर्छु। र सँगसँगै यहाँ चाहिँ लक्ष्मी हुनुहुन्छ, धन माग्ने ठाउँ। यहाँ भोलि आएर हामी माग्छौँ। यहाँ चाहिँ एक दुई पैसा छुवाएर घरको ढुकुटीमा राख्यो भने चाहिँ आय आम्दानी हुन्छ, लक्ष्मीको वास हुन्छ, स हुन्छ भन्ने आस्था विश्वास मान्यता छ हजुर। यो भगवान् लक्ष्मी। भोलि सबै पूजा। यहाँ चाहिँ सरस्वती हजुर, यहाँ सरस्वती, यहाँ चाहिँ विद्या माग्ने, यसो आफ्नो लागि आफ्नो परिवारको लागि हुन्छ नि हजुर, विद्याको प्रार्थना गर्ने।
विद्या। यहाँ चाहिँ सरस्वती आमा आफ्नो विद्याको लागि विद्या माग्ने ठाउँ।
यहाँ चाहिँ सन्तानेश्वर माता, जसको सन्तान छैन यहाँ माग्यो भने सन्तान प्राप्ति हुन्छ भन्ने मान्यता, आस्था, विश्वास छ हजुर। यहाँ आमा यता छोरा यता छोरी, कसैको छोरा मात्रै थियो भने छोरी माग्ने, छँदै छैन भने मागेर भने प्राप्ति हुने र भएको सन्तानको पनि उन्नति प्रगति होस् है भन्दै कामना प्रार्थना गर्ने। र गुरुमा भुटानको राजा, अहिलेको राजा पनि यहीँ आएर मागेपछि प्राप्ति भएको भनिन्छ। र आजभन्दा 6 वर्ष अगाडि भुटानको चौथी रानी पनि आएर जानुभएको थियो। त्यसले सन्तान हुनेहरू पनि माग्ने, नभएको पनि माग्दिने, कसैको बोली आएको छैन। अनि बालगुरु आदिनाथ हुन्छ नि सानो, उहाँले पनि अस्ति भर्खरै दर्शन गरेर जानुभयो। हजुर हो, भर्खरै उहाँ पनि आएर ध्यान आउनुभएको थियो, आउनुभएको थियो।
जय सन्तानेश्वर बाबा की जय।
अब मेन हलेश्वर महादेव शिवलिङ्ग त यहाँ पूजा हुनुहुन्छ। अहिले आउने भन्दै सबै प्राप्ति होस् है भन्दै यसो ढोगेर प्रार्थना गर्ने हजुर। यहाँ चाहिँ भगवान् शिवले आफ्नो छोरा गणेशको, मैले पहिला पनि भनेको, शिर काटेर चाहिँ यहाँ राख्नुभएको भन्ने आस्था विश्वास मान्यता छ। भगवान् गणेशलाई सम्झेर प्रार्थना यहाँ चाहिँ नाग सर्प है, यहाँ भाकल देवी कहीँ कतै छुटाउनु भएको छ भने, कहीँ कतै छुटाउनु भएको छ भने, अनि कतै चाहिँ बाँकी छ भने हुन पुगेन, हामी पुगेको छैन भने यहाँ पूजा
यहाँ पछाडि यहाँ नटेकिकन आउनु है।
यहाँ नाग बाबा नटेक्नु ल।
सम्पूर्ण भाकल पूर्ण हुन्छ भनिन्छ। यसो
यो भाकल देवी माई है, यहाँ जुरो बाँधेर बस्नु भएको छ देवी मा, यो भाकल देवी हो।
जय जय भाकल देवी। हजुर जाने जाने कि भाकल छ भने पुरा गरिदिनु।
अब यहाँ चाहिँ गर्भद्वार, हामी जन्मिँदै गर्दा जति आमा बुवालाई पीडा भएको थियो यहाँबाट छिर्यो भने आमा बुवाको सुस्वास्थ्य राम्रो हुन्छ भन्ने भनाइ छ, मान्यता छ, आस्था छ। यसो आमा बुवालाई सम्झेर प्रार्थना गरौँ। यहाँको माटो लिएर जाने, यो माटो चाहिँ घरमा राख्यो भने मैले पहिला पनि भनेको थिएँ हजुर, व्यापारमा व्यापार फर्स्ट आउँछ भनिन्छ। काहीँ हजुरले बारी जग्गा किनेर बारी जग्गामा राख्नु, बारी जग्गा अझै जोडेर जाने। काहीँ हजुरले चाहिँ व्यापार राम्रो हुने, घरमा राख्यो भने ग्रहदशा कटिने भनिन्छ। यो चाहिँ पछि यो लिएर जानु पर्ला हजुर, पछि आउँदाखेरि हजुर। अब यहाँ चाहिँ कर्मद्वार, यो जन्ममा गरेका जति पनि कर्महरू छन् यहाँबाट छिर्यो भने सबै प्राप्ति हुन्छ भन्ने आस्था विश्वास मान्यता छ। यसैबाट ढोगेर भोलि बिहान पनि यसो ढोगेर प्रार्थना गर्नु हजुर।
अब सबै कन्ट्रोल गरेर राख्नु है।
मिल्छ। यो चाहिँ बसा लुमा, बसाको जुरो सिम जस्तो छ नि हजुर, बसा जस्तो शक्ति मिलोस् है भन्दै प्रार्थना गरेर बसाको कानमा केही मनको कुरा भन्यो भने भगवान् सामु पुऱ्याएर आफ्नो मनोआकाङ्क्षा पूर्ण हुन्छ भन्ने मान्यता आस्था विश्वास छ। यसो ढोगेर कसैको कानमा केही छ भने भन्ने।
ल
यहाँ चाहिँ भगवान् गणेश चाहिँ हात्तीमाथि चढ्नु भएको भन्छ, 1 लाख माला जप्नुपर्छ भन्ने छ उहाँहरूको मान्यतामा। र त्यो नजप्दै गर्दा पनि यहाँ चाहिँ मागेर गयो भने यति वर्ष बाँच्छौँ भन्यो भने त्यति वर्षै आयु पाइन्छ भन्ने बुद्धिस्ट धर्मको ग्रन्थमा लेखेको छ। तिनचोटि शिर ठोकाएर आयु बढोस्, ग्रहदशा कटोस् भन्दै कामना प्रार्थना गर्ने।
बुझ्यो? जय बाबा, जय हलेसी महादेव बाबा की जय। अवतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवानी सहितं नमामि। जय हलेसी महादेव बाबा की जय।
महाकाल बाबा की
जय जय जय
भद्रकाली आमा की भद्रकाली आमा की महाशक्ति आमा की महामाई आमा की हर हर महादेव।
जय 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 जय। हर हर महादेव।
शिवाय, ओम नमः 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 शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय। जय महाकाली आमा। जय। जय।
हर महादेव।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
हलेसी महाराज की
जय। जय महाकाली आमा। केदारनाथ बाबा के, केदारनाथ बाबा के, हलेसी महादेव बाबा के, महाकाली आमा के, वीरभद्र महाकाली आमा के जय। महाकाली आमा। भाइ। ल, हामी चाहिँ अहिले सन्ध्याकालीन आरती पश्चात अब अहिले चाहिँ फर्किँदैछौँ। अब अहिले माथि आरती लागिरहेको छ र हामी चाहिँ यहाँ अहिले आज आरतीको लागि।
हेलो। आदरणीय सम्पूर्ण उपस्थित भक्तजनहरू, पवित्र त्रिधार्मिक स्थल हलेसी मन्दिरमा हरेक दिन हुने साँझको सन्ध्याकालीन आरतीको समय हुने लागेको छ। तपाईँ आज हुने सन्ध्याकालीन आरतीमा सहभागी बन्न चाह काली मा को चेली भन्नुभएको छ। भद्रकाली माको चेली हेटौडा मकवानपुर जिल्लाबाट हुनुहुन्छ। उहाँ पनि आजको कर्ताको रूपमा आउनु भएको छ। उहाँलाई हामी धन्यवाद दिन चाहन्छु र उहाँलाई सबै परिवारको सम्पूर्ण मनोकाङ्क्षा पुरा होस् यही कामना गर्दछु। र मैले अघि पनि भनिसकेको छु, आजको आरतीमा सहभागी बन्न चाहने इच्छुक कर्ताहरू कोही हुनुहुन्छ भने कृपया सम्पर्क गर्न सक्नुहुनेछ। र आजको आरतीमा जो जो कर्ताहरू बन्नुभएको छ, एउटा र बराबर दुईजना कृपया अगाडि लाइनमा आइदिनु होला अगाडि। अब आरतीको समय हुने लागेको हुँदा
बस्दाखेरि एउटै होटलमा मिलेको होइन त?
र आजको लागि कर्ताहरू बन्नु भएको छ। अन्य कर्ताहरू पनि बन्नु भएको छ। यहाँहरू सुबित जङ राणाजी झापाबाट हुनुहुन्छ, उहाँलाई हामी धन्यवाद दिन चाहन्छु र अगाडि आइदिनु होला।
र तपाईँ पनि अझै पनि आजको आरतीमा सहभागी बन्न चाहने इच्छुकर्ताहरू कोही हुनुहुन्छ भने कृपया सम्पर्क गर्न सक्नुहुनेछ। पवित्र धार्मिक स्थल हलेसी मन्दिरमा हरेक दिन साँझ सन्ध्याकालीन आरती हुने गरेको छ र हरेक दिन हुने साँझको सन्ध्याकालीन आरतीमा तपाईँको सहभागिता हुने गरेको हुँदा आज
हामी चाहिँ अहिले सन्ध्याकालीन आरतीको लागि रेडी भएर बसिराखेको छौँ। गुरुमा बुवा चाहिँ लाइनमा हुनुहुन्छ। अनि हामी सबैजना भक्तजनहरू चाहिँ यसरी वरिपरि बसेर बसेका छौँ है।
वीरभद्र महाकाली आबा की वीरभद्र महाकाली आबा की वीरभद्र महाकाली आबा की महाकाल बाबा की महाकाल बाबा की महाकाल बाबा की हलेसी बाबा की।
आदरणीय सम्पूर्ण उपस्थित भक्तजनहरू, पवित्र धाम हलेसी मन्दिरमा को नाममा, तपाईँको परिवारको नाममा आजको आरती हुने कुरा म यहाँहरूलाई जानकारी गराउँदै आज हुने सन्ध्याकालीन आरतीमा तपाईँ सहभागी इच्छुकर्ताहरू कोही सुरु भएको छ।
एकैछिन यहाँ खिच्नु, घुमी घुमी खिच्छु कि म, ल घुमी घुमी खिच्छु कि।
त्यसो हुँदाखेरि पछाडिको सबैलाई हेर्न सहज हुने भएकोले गर्दा यो पवित्र धाममा कृपया पछाडिकोलाई सहज होस् भनेर तपाईँहरू अगाडि बस्दिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
गुरु हामीलाई पनि लगाइदिनु यता।
अनि के छ? यहाँ गुरुमासँगै छु, अब यहाँ आरती हुन्छ अहिले म।
स्वामरुतः पृश्निमातरः शुभं जावानो विदधे कुजग्मयः अग्निजुह मनवः सूरत्वचसो विश्वेनो देवा अवसागमन्यः भद्रं कर्णे शृणुयाम देवा भद्रं पश्ये माक्ष्यविजत्राः स्थिरैरङ्गे तुष्टुवागुंसस्तनु विवसे मयि देवहितं जदायुः शतमिन्न शरदो अन्ति देवा जत्र नश्चक्राजरसन्तनो नाम पुत्रासो जत्र पितरो भवन्ति मानो मध्यारेरेख वायुगन्तो अदितिदौरदितिरन्तरिक्षमदिति माता स पिता स पुत्रः विश्वे देवा अदिते पञ्चजना अदिति जातमदिति जनित्वं मध्योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः। ओम श्री हलेश्वर साम्ब सदाशिवाय नमो नमः। नाना सुगन्धिनि पुष्पाणि समर्पयामि। ओम श्री हलेश्वर साम्ब सदा शिवाय नमो नमः शिवार्पणमस्तु। हरि ओम तत्सत्। हरि ओम तत्सत्।
हरि ओम तत्सत्।
हरि ओम तत्सत्।
हरि ओम तत्सत्।
ओम विष्णु।
ओम विष्णु।
ओम विष्णु।
ओम विष्णु।
श्रीमद्।
श्रीमद्।
भगवतो।
भगवतो।
महा।
महा।
पुराण।
पुराण।
पुरुषस्य।
पुरुषस्य।
विष्णु।
विष्णु।
भाग्य।
भाग्य।
प्रवर्त।
प्रवर्त।
मानस्य।
मानस्य।
सकल।
सकल।
जगत।
जगत।
सृष्टि।
सृष्टि।
कारिणो।
कारिणो।
ब्रह्मणो।
ब्रह्मणो।
द्वितीय।
द्वितीय।
पादे।
पादे।
श्री।
श्री।
सहित।
सहित।
वैवस्य।
वैवस्य।
मन्वन्तरे।
मन्वन्तरे।
अष्ट।
अष्ट।
विमह।
विमह।
सती।
सती।
तमे।
तमे।
कलियुगे।
कलियुगे।
कलि।
कलि।
प्रथम।
प्रथम।
चरणे।
चरणे।
जम्बू।
जम्बू।
द्वीपे।
द्वीपे।
भारत।
भारत।
वर्षे।
वर्षे।
भरत।
भरत।
खण्डे।
खण्डे।
आर्य।
आर्य।
भक्तान्तर्गत।
भक्तान्तर्गत।
नेपाल।
नेपाल।
देशे।
देशे।
भोटाङ।
भोटाङ।
मण्डलान्तर्गत।
मण्डलान्तर्गत।
हलेश्वर।
हलेश्वर।
महादेव।
महादेव।
स्थाने।
स्थाने।
इह।
इह।
पुण्य।
पुण्य।
भूमौ।
भूमौ।
षष्ठी।
षष्ठी।
संवत्।
संवत्।
षडाय।
षडाय।
रौद्र।
रौद्र।
नाम्नि।
नाम्नि।
संवत्।
संवत्।
सरे।
सरे।
श्री।
श्री। सूर्य।
दक्षिणायन।
दक्षिणायन।
मासोत्तम।
मासोत्तम।
मासे।
मासे।
भाद्र।
भाद्र।
श्रावण।
श्रावण।
शुक्ल।
शुक्ल।
पक्ष।
पक्ष।
एकादशी।
एकादशी।
पुत्रदा।
पुत्रदा।
एकादशी।
एकादशी।
तिथौ।
तिथौ।
रवि।
रवि।
वासरे।
वासरे।
धनु।
धनु।
राशिस्थान।
राशिस्थान।
स्थितेषु।
स्थितेषु।
चन्द्रमसि।
चन्द्रमसि।
अन्येषु।
अन्येषु।
शेषेषु।
शेषेषु।
ग्रहेषु।
ग्रहेषु।
यथा यथा।
यथा यथा।
एवं।
एवं।
ग्रह।
ग्रह।
गण।
गण।
गुण।
गुण।
विशेषण।
विशेषण।
विशिष्टायं।
विशिष्टायं।
शुभ।
शुभ।
पुण्य।
पुण्य।
तिथौ।
तिथौ।
अद्यः।
अद्यः।
गोत्र उच्चारण गर्नु, आफ्नो जे जे गोत्र छ, आफ्नो के हो गोत्र, आफ्नो गोत्र उच्चारण गर्नु, आफ्नो जन्म कुण्डलीको आफ्नो न्वारनको नाम जे छ त्यो उच्चारण गर्नु। आजको जे कामले आफ्नो आरती, जे कामले अघि आरती गर्छु भन्नुभएको छ, जे भाव छ त्यो काम सम्झिनु, हलेसी महादेवलाई सम्झिनु, आफ्ना इष्टदेवता, आफ्ना कुलदेवता, आफ्ना घरका देवता, मानिआएका देवी देवताहरूसँग सबैसँग शरण पर्नु र हलेसी महादेवलाई सम्झेर ओम नमः शिवाय मन्त्र, आफ्नो मनका कुराहरू भनेर ओम नमः शिवाय मन्त्र जप गर्नु। मनोवाञ्छित फल प्राप्ति कामनाय सन्ध्याकालीन समय ब्राह्मणद्वारा दीप कलश गणेश पूजन पूर्वक हलेश्वर नित्य आरती वयं करिष्यामहे। जज्जाग्रत दूरमुदैति दैवन्त दुसुप्त्यस्य तथैवेति दुरङ्गमं ज्योति खं ज्योतिरेकं तन्मे मनः शिव संकल्पमस्तु। ओम नमः शिवाय। लाइनमा आउनुहोस् यसरी।
जय शशिशेखर जय भयङ्कर, जय शशिशेखर जय भयङ्कर, जय गङ्गाधर जय महादेव, जय गङ्गाधर जय महादेव। हर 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 महादेव। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, हर महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव हर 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 महादेव। काय कपालमालं कितसे दिव्याम्बरायै च दिगम्बराय नमः शिवाय च नमः शिवाय। व्यक्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। गजाननं भूत गणादिसेवितं कपित्थजम्बो फलचारुभक्षणम् उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वरपाद पङ्कजम्। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर् जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरपाद विश्वं त्वमेश्वरी देवी चराचरस्य। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
सामगान प्रियकरा शिवशङ्करा रविरुद्र पितामह विष्णुनुतं समानयुक्तं तव नौमि सरस्वती पादयुगं। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतम्। शशिसूत्रसुधाहिम धामयुतं शरदम्बरबिम्ब समानकरं। शशिसूत्रसुधाहिम धामयुतं शरदम्बरबिम्ब समानकरं। बहुरत्नमनोहरकान्तियुतं तव नौमि सरस्वती पादयुगं। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम। कनकाब्ज विभूषित भूतिभवं भवभाव विवासित दीनपदं। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतम्। भवसागरमाजन भीतिनुतं प्रतिपादित सन्तति पारमिदं। भवसागरमाजन भीतिनुतं युगं रविरुद्र सरस्वती पादयुगं।
आमा, एउटा निवेदन।
सरस्वती पादयुगं तव नौ जले वापि स्थले स्थितः पाठमात्र भवे प्रज्ञो पुनः। गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणासागर, जय जय करुणासागर, हलेसी महादेव। ॐ हर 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 महादेव। श्री हलेसी महादेव। गिरि कैलास निवास छ, गण छन् सहचारी, शिव गण छन् सहचारी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी। ॐ हर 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 महादेव।
त्रिशूल सुशोभित प्रभुका दुई करमा, शिव प्रभुका दुई करमा, भूषण नाग विराजित, भूषण नाग विराजित, प्रभुका रूप सबै, सृष्टि स्थिति लय सब, सृष्टि स्थिति लय सब, शुभ लीला प्रभुकै। ओम हर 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 महादेव। वेद पुराण प्रकित छन् प्रभुको वर्णन, प्रभुको महिमा त्रिभुवनमा। ओम हर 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 महादेव। सदिन ध्यान गरी सच्चिदानन्द शिव सजन हितकारी, जय जय साम्ब सदा शिव, जय जय। ओम जय शिव शङ्कर जय जय करुणा सागर, जय जय करुणा सागर, हरे शिव महादेव महादेव। ओम शिवताण्डव स्तोत्रम्। वयं चकानु पुनः शिव शिवं शिव ॐ। जटाटवीगलज्जलप्रवाहपावितस्थले गलेवलम्ब्य भुजङ्गतुङ्गमालिका डमड्डमड्डमड्डमन्निना दिगम्बराय तस्मै नकाराय नमः। तस्मै नकाराय नमः।
मैले लगाइदिन्छु ल।
यो आमाको तर्फबाट, आमा बुवाको तर्फबाट यो सानो गिफ्ट।
पूर्णिमाको भाग।
जनै बुढा भाग हो नि त यो।
यो कहिले नछोड्ने चिरो मेरो। हाम्रो भद्रकाली आमाको सबै
खाना खाना चाहिँ बेलुका के छ त्यही सँगै खाउँ है। हामी कुरौँ कि हामी के कुरौँ कि?
होइन, हजुरहरू लिँदै गरौँ म।
होइन, सँगै खाने।
म आइहाल्छु गुरुमा है।
ल, सँगै खाने। कुरेर बस्छ।
होइन, होइन, हजुरले खाना
कुरेर बस्छु। जय महाकाली। बाई बाई, अब हामी गयौँ।
हजुर।
मेरो श्रीमती, छोराछोरी।
हजुर। हजुरको परिवारलाई एकदमै हेर्नु हतार छ। घरकोदेखि लिएर गृहकोदेखि लिएर ग्रह गोचरदेखि एकदमै हेर्नु हतार छ। एकचोटि बरु पाल्नु होला, बरु केही चाहिँदैन।
कहाँ घर तपाईँ?
फिर्तामोड रहेछ।
ए।
एकचोटि हेटौँडा आउने बेला पाल्नु होला, सबै भनिदिनेछु। हजुरले केही ल्याउनु पर्दैन, 10 हात जोडेर आउनु है। जय माता। यसरी बस्नु हुँदैन नानी खोइ।
नानी।
दिने कहाँ जानु?
जय भद्रकाली, जय भद्रकाली। नाच्यो अघि? एकदम, एकदम, ल।
भयो, भयो।
भयो।
98 26 98 20 90190।
ल जाऊ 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 जाऊ।
यसमा कल गर्नु त हानिहाल्नु त फोन, मोबाइल चाहिँ उता रुममा होला।
खिच्नु चाहिँ पर्ने। हामी चाहिँ ल अब साँझको आरती सकाएर अब चाहिँ हामी होटलतर्फ फर्कँदैछौँ र सम्भवतः अब आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्नुपर्ने हुनसक्छ, किनकि we are very tired होइन। त्यसैले अब जोस चाहिँ छुट्टै आइरहेछ बाबाजीको आरतीमा बसेर। अब see you guys tomorrow morning.